आज त अब विन इम्पोर्टेन्ट थियो, विन पाइयो। ओभरअल टिम इन्भाइरोमेन्ट राम्रो थियो र हामी पोजिटिभ पनि थियो जित्छ भनेर, र रिजल्ट पनि पोजिटिभ आयो। सेटिस्फाइड भन्ने कुरा छैन, तर 2 point is important, so will take a win.
Playoff सम्भावना कतिको देख्छ?
Obviously मेरो विचारमा सायद अझ दुईवटा म्याच बाँकी छ, त्यो जितेको खण्डमा हामी प्लेअफ पुग्ने चान्सेस अझै छ होला। म्याथमेटिकल क्यालकुलेसन होला त्यसमा, तर we are all very positive. राम्रो टिम रहेमा छ, दुईवटा म्याच जितेर प्लेअफ पुग्छौँ हामी।
जस्तै टुर्नामेन्टमा ओपनिङ सुरुका दुई चारवटा गेममा चाहिँ यो टप अर्डरले राम्रो पर्फर्मेन्स गरिरहनु भएको थिएन। पछिल्लो 8-9वटा गेम हेर्दाखेरि चाहिँ एक एकजना ओपनरले खेल्नु भएको छ, तर जोडीबाट चाहिँ ठुलो रन आउन सकेको छैन होइन। रसिङटन र दिनेशबाट पछिल्लो जनकपुर बिल्ड 61 बनेको थियो, त्यो छोड्ने हो भने ओपनिङ जोडी चाहिँ 30 रनभन्दा कमै समेटिरहेको छ। त्यसलाई चाहिँ टुर्नामेन्टको सबै टिमको होल ओपनिङ पार्टनरसिप चाहिँ कस्तो देख्नु भएको छ?
त्यो चाहिँ दुर्भाग्यपूर्ण हो, किनकि टी20मा ओपनिङ जहिले पनि इम्पोर्टेन्ट हुने गर्छ र यो टुर्नामेन्टमा ओपनिङ पार्टनरसिप चाहिँ धेरै हुन सकेको छैन, सायद एउटा दुइटामा भएको होला। सायद त्यसको लागि मेरो विचारमा अझै राम्रो विकेट बनाउनु जरुरी छ होला मेरो विचारमा, अथवा नेपाली ब्याट्सम्यानहरू धेरै ओपनर हुन्छ, अलिकति एक्सप्रेसिभ हुनु जरुरी छ, अलिकति रिस्ट्रेन भएर खेला देखिन्छ, जसले गर्दा आफ्नो कन्फिडेन्स पनि डाउन हुन्छ र सायद त्यसमा अलिकति वर्क गर्नुपर्छ ओपनरहरूले। र क्रिकेट भनेको ब्याटिङ भनेको एक्सप्रेसन हो, गएर एक्सप्रेसिभ हुनु पऱ्यो, आज सक्सेस हुन्न भोलि सक्सेस हुन्न, तर थर्ड टाइम सक्सेस हुन्छ। सो आफ्नो प्रोसेस फलो गर्नु पऱ्यो र कन्फिडेन्सले खेल्न सक्नु पऱ्यो।
सो अस्ति चाहिँ तपाईँको मालिकले चाहिँ आपत्तिजनक असन्तुष्टिजनक स्ट्याटस लेख्नु भएको होइन, एज अ टिम मेम्बर चाहिँ त्यो मालिकहरूलाई खुसी बनाउन चाहिँ कतिको चुनौतीपूर्ण?
अभियसली फ्रेन्चाइज क्रिकेटमा धेरै कुराहरू इन्भल्भ हुन्छ होइन। अब जस्तै हाम्रो टिम ओनरकै स्ट्याटस आयो, अभियसली उहाँ डिसपोइन्ट भइहाल्नुहुन्छ, किनभने यति धेरै लगानी गर्नुभएको छ, यति फरेन प्लेयर ल्याउनु भएको छ, हामीले मागेको सबै सुविधा दिनुभएको छ र टिमले लिडर नहुँदा फ्रस्ट्रेसन भइहाल्छ। त्यो पोख्ने ठाउँ भनेको सायद सबैको सोसियल मिडिया नै हो, त्यो राम्रो पनि हो, कोही प्लेयरलाई आएर पोख्नुभन्दा बरु सोसियल मिडिया पोख्नु राम्रो पनि हो, सेफ पनि हो होइन। त्यसले गर्दा नेगेटिभ त केही पनि छैन, किनभने अनरले पनि बुझ्नु भएको छ, टिममा लगानी गर्दैमा टिम हुँदैमा राम्रो टिम हुँदैमा जित्छ भन्ने केही पनि लेखेको छैन। हामी इक्जाम्पल हेर्न सक्छौँ आइपिएलमा बेङ्गलोरले 70 वर्षपछि बल्ल जित्यो होइन। हामी भर्खर सुरु हुँदैछौँ, फ्रेन्चाइजहरूले पनि त्यो मोडलमा जाँदै हुनुहुन्छ, प्लेयरमा कन्फिडेन्स देखाउँदै हुनुहुन्छ र त्यसले सायद प्लेयरलाई प्रेसर नहोला। र त्योभन्दा अगाडि हामी टिम ओनरसँग बसेर डिफ्रेन्ट कुरा डिस्कसन भइसकेको पनि छ होइन, कसरी मोटिभेट गर्ने हो, टिम ओनरसँग कसरी हामी जेल हुने, त्यो कुराहरू भइसकेको छ र त्यसले कोही प्लेयरलाई सायद असर परेको छैन।
लास्टमा सन्दीप जोराको त्यो चौका पछिको तपाईँको रिलिफ अलिकति भन्नुहोस् कतिको रिलिफ भएको?
सबै म्याचमा हामीले हेर्नुपर्दा चाहिँ फिनिसिङ राम्रो भएको थिएन। आज पनि राम्रो स्टार्टबाट बिचमा फेरि त्यही पहिलेको रोग लागेको थियो, तर जोरा जुन नेपालको लागि पनि मिडल खेल्नुहुन्थ्यो, प्रिभियस म्याचमा केही चेन्जेस ल्याएको थियो हामीले, तर जुन वर्कआउट भएन र फेरि ब्याक टु सेम प्लेस उहाँलाई पठायौँ हामीले र उसलाई रेस्पोन्सिबिलिटी दिएको थियो म्याच फिनिस गर्ने, जुन चाहिँ सायद आज एकदमै हुन्छ नि, सायद सुरुमा 50 स्ट्राइकले खेल्नुहुन्थ्यो र पछि एक छक्का र एक चौकाले गर्दा उहाँको रन रेट पनि मेन्टेन भएको थियो र मलाई विश्वास थियो जोराले 6 बल खेल्यो भने चाहिँ सायद 11 रन 10 रन हान्न सक्ने सम्भावना थियो र म एकदम कन्फिडेन्ट पनि थिएँ।
सुभाष, आजको यो जित कतिको इम्पोर्टेन्ट भयो टिमको लागि?
धेरै इम्पोर्टेन्ट छ टुर्नामेन्टमा अघि बढ्नुभन्दा पनि टिमको कन्फिडेन्सलाई धेरै इम्पोर्टेन्ट थियो, किनकि as a coaching staff हामीहरू पनि अलिकति ब्याकफुटमा पुगिसकेका थियौँ, किनकि धेरै कुरा ट्राई गरिरहेका थियौँ, ब्याटिङ कम्बिनेसन, बलिङ कम्बिनेसन, ल टस जितेर फर्स्ट ब्याटिङ गर्ने अथवा सेकेन्ड ब्याटिङ गर्ने, त्यो कुराहरू धेरै हामीले ट्राई गरिसकेका थियौँ, तर सक्सेस हुन सकेको थिएन। र यो विनले चाहिँ हामीलाई फेरि त्यो पहिलाको कन्फिडेन्समा ल्याएको छ र सायद हामीभन्दा धेरै प्लेयरहरू कन्फिडेन्स हुन्छ र अनर पनि कन्फिडेन्स हुन्छ टिमसँग।
प्ले अफसम्म पुग्ने चाहिँ सम्भावना कतिको देख्नुहुन्छ?
त्यसको क्यालकुलेसन त मलाई त्यति थाहा छैन, तर I think 4वटा म्याच जित्यो भने पुग्न सक्ने सम्भावना देखिएको छ र होपफुल्ली हामीसँग 4 पोइन्ट आएको छ र 8 पोइन्टको लागि हामी खेल्छौँ। वान म्याच एउटा टाइम हो भने चाहिँ, तर जुन हिसाबको हाम्रो टिम छ, अहिले नयाँ प्लेयर आउनुभएको छ, टिममा एउटा जेलअप भइसकेको छौँ र I think यो विनले कन्फिडेन्स दिन्छ हामी सबलाई।
नेपालको पूर्व इन्टरनेसनल प्लेयर होइन, यो भूमिकामा चाहिँ कतिको इन्जोय गरिरहनु भएको छ, कतिको डिफिकल्ट छ?
इन्जोय त गर्छु, तर खेल्दाभन्दा धेरै प्रेसर हुने रहेछ, किनकि खेल्दाखेरि हजुर रन हान्नुहुन्छ नहान्नुहुन्छ, आउट हुनुहुन्छ, आफूले एनालाइज गर्नु डिफ्रेन्ट कुरा हो, तर एज अ कोचिङ स्टाफ नै धेरै कुराहरूमा एन्सरेबल हुँदो रहेछ र मलाई पनि च्यालेन्जिङ छ। कति प्लेयरले क्वेसन गर्नुहुन्छ जुन चाहिँ भनौँ म खेल्दाखेरि मैले आफै मिस्टेक गरेको हुन्छु, तर उहाँलाई यो नगर भन्नुपर्ने छ होइन, कतिले भन्नुहुन्छ तपाईँले पनि पहिला गरे भन्नुहुन्छ होइन, त्यो चाहिँ च्यालेन्जिङ छ। तर अब आफूले गल्ती गऱ्यो भन्दैमा अरूलाई पनि त्यही गल्ती गर्नु दोहोऱ्याउने होइन, कोचको काम पनि त्यही हो होइन। र यसको लागि धेरै मैले स्टडी पनि गर्छु, युट्युबमा भिडियो हेर्छु होला अथवा धेरै मान्छेसँग कुरा पनि गर्छु, मेरो पहिला कोचेसहरूसँग पनि सल्लाह लिने गरेको छु र सबैले यो मेरो यो नयाँ जर्नीमा चाहिँ हेल्प गर्दै आउनुभएको छ।
Thank you.
भयो, thank you हजुर, thank you, thank you, thank you, thank you.
Thank you, thank you. All the best. All the best. Bounce back with bang है सुभाष।
You summarize today's match?
Disappointing match, I think. A very challenging surface in the first innings. I think we've seen most teams batting first in the morning games struggle a little bit. So, yeah, very difficult surface to get going on. And I thought 150 at halfway was a good score. And then we just couldn't really string sort of consecutive good overs together, bowled a few too many, free hits. And yeah, when you give guys a sniff towards the back end of a T20, it only takes one or two good hits and then they're sort of across the line. So, yeah, very disappointing start to our tournament so far. One from four, so have to turn it around quickly.
So what went wrong for the Pokhara in this matches?
We're going for too many runs. Yeah, I think the batters have done a decent job. I think it's as I said, it's a challenging surface. It's not a free-flowing wicket, so runs are quite hard to come by. But having said that, we've scored 3 or 4 reasonable scores, but haven't been able to defend them.
Do you found any different playing with other different teams in two different editions?
Not particularly, no. I think the surfaces have been similar to last year. The teams have been similarly balanced. Obviously, a lot of spin. Yeah, tough to be a fast bowler. But yeah, it's the nature of the I suppose the conditions over here, and it's something you can adapt to, and something we haven't probably adapted to fast enough.
You've been winning side last season.
Jimmy,
How are you motivating this time player? How are you motivating your players this time?
Sorry. I mean, it's not up to me to motivate players. I think it's obviously a great tournament, I suppose the showpiece tournament for Nepal in the year's cricket. So, yeah, you don't need to motivate any of the players to perform in this tournament. I think, if anything, it's probably the opposite. I think guys are probably a little bit too excited to be playing the tournament and too fizzed up, and that can sort of, I suppose, create a bit of panic in the teams. And we've seen that not just in our team, but in all the teams across the board. When big moments come into the game, there's some interesting decisions. But that's obviously, just the passion of the players and wanting to do well.
It's your last match for this season? Today is your last match, or you will play another match also?
No, last match, yeah.
This is last match. So how you summarize this tournament, this edition? How do you feel?
I mean, we won last year, so that was obviously very, very pleasing. I think, you come to these tournaments to try and win games of cricket, essentially, and 1 from 4 from our first 4 games is obviously quite disappointing. We're not out of the hunt for the playoffs yet, especially, with two teams at the top of the table sort of running away with it. There'll be an opportunity for those next two spots within sort of the next week or so. So if we can turn it around quickly, then there's a chance to make it to the knockouts, and then anything can happen from there.
Jimmy, this is for you, this is the last match, but what do you see Pokhara in this season?
Well, you can look at the points table. That's where we are. Yeah, obviously 3 big games to go. If we can win probably 3 from 3, then I think we'll be in the hunt for the playoffs. And then once you make the playoffs, anything can happen.